कालीगण्डकी तटीय क्षेत्रको पर्यटन प्रवर्धन कार्यक्रम अन्तर्गत उत्तर बाहिनी, रुरु क्षेत्र, सेतीबेडी र गलेश्वर धामको पर्यटन प्रवर्धनका लागि पहल अघि बढेको छ। कालीगण्डकी किनारमा रहेका तर ओझेलमा परेका ऐतिहासिक तीर्थ तथा धामहरूको प्रचार प्रसार र महिमालाई उजागर गर्ने उद्देश्यले गण्डकी सरकारले स्थानीय संवाद अघि बढाएको हो। गैडाकोटको देवघाट क्षेत्र, स्याङ्जा र पाल्पाका सीमाको उत्तर बाहिनी, पाल्पा तानसेनको ऋषिकेश क्षेत्र तथा रुरु क्षेत्र र पर्वत सेती बेडी, म्याग्दीको गलेश्वर र मुक्तिनाथमा प्रदेश सरकारले पर्यटक बढाउन प्रयास गरिरहेको उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बस्यालले बताए।
अझ हामीले समयले साथ दिएन, दामोदर कुण्ड, त्रिवेणी धाम समेत समेट्ने भनेको अहिले बर्खाले गर्दा हामीले त्यो गर्न सकेनौँ। तर अब यो लक्ष्य भनेको धार्मिक पर्यटन, हाम्रा इतिहास, हाम्रा महिमा, हाम्रा तीर्थहरूको सबै पहिचान महिमा खोजबिन गरेर तिनलाई स्थापित गर्ने, संरक्षण सम्वर्धन गर्ने, पर्यटनको विकास गर्ने उद्देश्यले।
सरकारवालाहरूले कालीगण्डकी, शालग्राम शिला र यसका महत्व, महिमा र उजागर गर्नुपर्नेमा जोड दिएका छन्।
गण्डकी प्रस्रवण क्षेत्रमा 15वटा गुह्य तीर्थहरू छन्। ती 15वटा गुह्य तीर्थहरूमध्ये शङ्खप्रभा भन्ने तीर्थ छ एउटा। त्यो शङ्खप्रभा भन्ने तीर्थमा वैशाख शुक्ल द्वादशीको मध्यरातिमा ठुलो शङ्ख ध्वनि बज्छ भनेर वराह पुराणमा लेखिएको छ। यहाँ पारिपट्टि शङ्खे पिपल छ।
3 किलोमिटर भित्र यदि किरो पनि मर्छ भने त्यसको मुक्ति हुन्छ भनेर यसरी बताइएको छ शास्त्रमा। त्यसले गर्दा हामीहरूले गण्डकीलाई, शालिग्रामलाई दर्शन गर्दै, स्नान गर्दै भ्रमण गरौँ भन्ने मेरो एउटा विनम्र अनुरोध छ। र यस विषयमा मैले हामी त नेपालका वासी नेपाली।
श्रीमद् भागवत के भन्छ? सरित प्रवराह सर्वत्र पवित्रीकरोति तकै तक नदी गण्डकी। सरित प्रवराह विश्वमा पवित्र गर्ने कुनै नदी छन् भने त्यो केवल गण्डकी नदी हो, गण्डकी नदी। फेरि जाउँ पद्म पुराणमा, न गण्डिका समम तीर्थम न व्रतम द्वादशी समान, न गण्डकी समान नदी छ, न एकादशी बराबर व्रत छ।
प्रदेश सरकारले देवघाटबाट उत्तर बाहिनी, रुरु क्षेत्र र विश्वकै ठूलो शालिग्राम शिला रहेको सेतीबेडी, गलेश्वर धाम हुँदै मुक्तिनाथसम्मको धार्मिक गन्तव्य निर्माणको तयारी गरेको छ। कालीगण्डकी संसारकै ठूलो हिम श्रृङ्खलाबाट उत्पन्न भएर नेपालको मध्य भागलाई सिञ्चन गर्दै बग्ने संसारकै पवित्रतम देवनदी मानिन्छ। मुस्ताङको मुक्तिनाथ र दामोदर कुण्डबाट उत्पत्ति भई म्याग्दी, बागलुङ, पर्वत, स्याङ्जा, गुल्मी, पाल्पा हुँदै बग्छ।